भर्खर बनेपा आयो, यस्तो बिजोग छ नि, यस्तो गरेर 150 रुपियाँ खानु। कालिन्चोक जाने बाटो त अर्कै रहेछ।
गाइस,
ल
फक भइरहेको
ल है। So welcome back to another vlog. अनि आज चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु होला कहाँ जाँदैछु भनेर। त्यही हो, आज चाहिँ एक्लै, अब सधैँ सबैजनासँग हिँड्न नपाउने रहेछ होइन, आज एक्लै। अब स्टार्ट गऱ्यो, अब बाटो बाटोमा बोल्दै जाउँला, लामो नगरौँ, छोटो मिठो। अब सबै प्याक भइसक्यो, अनि ल बाटोमा भेटौँ है त। गाइस, अब चाहिँ म निस्किसकेँ है त। ल ठ्याक्कै गाडीसम्म आइपुगेँ। अब चाहिँ हामी एकैचोटि कहाँबाट बस्छौँ, कहाँ जहाँ बस्यो नि बसौँ न पहिला। गाइस, बाटो बिजोग छ, भर्खर बनेपा आयो, यस्तो बिजोग छ नि, यस्तो गरेर 150 रुपियाँ खानु जस्तो। ठिक छ ल, के छ तपाईँहरूको, ठिक छ नि, उठ्यो नि, हामी त कहाँ बसिसक्यो उठेर नि। ल ठिक छ ल। ए अब एकैचोटि यो सानो सानो क्लिप मात्रै हाल्छु क्या म आज, धेरै ठुलो बनाउँदिनँ, 20 मिनट जति। सबै देखाउँदै जानु पऱ्यो। बनेपा आइपुग्यो, भकुण्डे बेसीबाट भेटौँला ल। हामी चाहिँ अब भकुण्डे बेसी आइपुग्यो, नलाग्यो। कालिन्चोक जाने बाटो त अर्कै रहेछ। हुन त ठिकै हो। अब धुले के अरे यो भकुण्डे बेसीसम्म आयो, लास्ट आएर कालिन्चोक जाने बाटो यो होइन अरे, अर्कै हो अरे। मासाला दिमाग खराब हो। हामी फर्क्यो, खुल्दैन। गाइस, अब चाहिँ हामी फर्क्यौँ, अब घर घर सुतिन्छु भन्न नमिल्ने। 25 किलोमिटर आयो, फेरि 25 किलोमिटर जाने, कालिन्चोक जाने बाटो चाहिँ यो होइन भनेपछि चाहिँ ल अब धुलखेल गएर भेटौँला। भकुण्डे बेसी आएर भेटिहाल्यो, अब उता जाउँ है त। ल यस्तो राम्रो बाटो रहेछ, फोकडा 50 किलोमिटर घुम्यो यार, छ्या वाइल्ड घुम्यो। यताको बाटो चाहिँ यस्तो यस्तो छ। अहिले ओट्याक गरेर हेरेर खास फेरि ओट्याक गर्छु पक्का ढुङ्गा। अब तिमी पनि देखाइदिनु नि। ल गाइस, अब हामी चाहिँ भात खानुपर्छ है, भात खानुपर्छ। अब के गर्नु, अब फोकडा हिँड्यो क्या दुई, अब हुन्छ नि 75 76 कति कति किलोमिटर हिँड्यो, लास्टमा आएर चाहिँ फेरि फर्किनु पऱ्यो। अनि यहाँ चाहिँ अब अझै 100 110 किलोमिटर बाँकी छ। अनि गाडीको हालत चाहिँ डेन्जर भएको है, बाटो चाहिँ ठिक ठिकै रहेछ। ल अब पहिला भात खाऊँ, भात। यो त काफलको बोट जस्तो हो यार। ए आँप आँप आँपे आँपे उयो ऊ ऊ ऊ यताको चाहिँ ठिकै रहेछ ल। अब भित्र भात खाएपछि भेटौँ है। अब हाम्रो आजको अभागी खप्पर हो कि के हो, जे नि छैन भने बल्ल तल्ल यहाँ आयो, भोक लाग्यो, 1-2 घन्टा चलाएर रोक्यो, खानै छैन रे। ल गाइस, अब चाहिँ अब तलतिर पाउँछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। 20 मिनट गएपछि 20 मिनटपछि भेटौँ ल अब। सो फाइनल गाइस, 1 घन्टाको मेहनतपछि हामीले खाने ठाउँ त भेट्यो। अब के गर्ने, खाने हो त हो धन्न। अब कहीँ छैन कि साइको, यता पनि छैन उता पनि छैन होइन। बल्ल तल्ल यहाँ चाहिँ भेट्यो। अब यहाँ चाहिँ खानै पर्ने हुन्छ है, दुई थाल भात खाइदिनु। गाइस, भात आइसक्यो है, ठ्याक्क ठ्याक्क खाम है। यो के हो थाहा छ? लोकल चिकन ड्याङ्ग। अब खाएको मात्र के देखाउनु भनेर हो। पुग्यो। यो फेरि मासु उता लग्यो भने फेरि यही अरूलाई देला नि, यहीँ खाएको क्या। खाना खायो, अब जाऊँ ल। ल अब चाहिँ सिनेमेटिकहरू खिच्दै जान्छु ल। अब धेरै बोल्या बोल्या भनेर कराइरहने होला। अब ल ल ल, नरिसाइकन हेऱ्यो ल ल ल। अब हामी यो दोलालखाल, ए दोलालघाट आइपुग्यो होइन। अब दोलालघाटको ब्रिज चाहिँ यही हो। यहाँ चाहिँ फेरि यता के हो फेरि, अब यहाँ माछा चाहिँ फेमस हो नि फेरि माछा। ए, किन रोकिरहेको छन् थाहा भएन मलाई। यतिकै रोकेर हो। पक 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 पक। ल दोलालघाट। एक्सिडेन्ट एक्सिडेन्ट, ऊ ऊ ऊ लडिसक्यो, लड्यो लड्यो लडिसक्यो। धोपी गएको रहेछ नि त नि पुरै हो। अनि त्यही भएर बाबु भने बाइक राम्ररी चला, लाइसेन्स छैन तेरो, मान्दैनस्। अबदेखि नचला ल त्यसरी है है। ल गाइज, अब हामी सुकुटे बिच आइपुग्यो, प्लान चेन्ज भयो। अब यहाँ स्विमिङ खेल्न जाने। सुकुटे मिनी मार्ट किधर बैठेंगे तो हम एक बार गूगल हान के देखते, फिर बताते। बाई बाई। आइपुग्यो गाइज हामी। ल सुकुटे बिचमै बस्ने प्लान भयो। अब हामी सुकुटे बिचमै बस्ने यहाँ आइसक्यौँ। यहाँ चाहिँ लास्ट गर्मी यार, कहाँबाट आयो कहाँबाट आयो। ल हामी चाहिँ बस्छौँ। अब यताको अहिले इन्ट्री यस्तो छ। रिसेप्सन कता हो? ल ल, अब यहाँ रिसेप्सन रुम सुम लिउँ अनि त्यो भेटौँ। ल गाइस, यहीँ बस्यो अब बिचमा। बिच भनेर यस्तो यस्तो फोहोर पानी छ यार, तर ठाउँ चाहिँ यस्तो गर्मी भएर अहिले नराम्रो लागिरहेको मलाई, एकछिनमा चाहिँ राम्रो लाग्छ लाइटहरू भएर। तर होइन, पहिला पहिला त हामी पनि क्या होइन, सुकुटे बिच आउँदा त स्विमिङ गर्न आउने, यताउता गर्न आउने, पैसा तिरेर। अस्ति पहिला पहिला हामी आउँदा त कति 2500 थियो पर पर्सन, अहिले त हेर 4000 रे एकजनाको। घाटा लाग्यो होला नि। एक्लै यता पौडी खेल्न जान्छु बिचमा। ट्वाट ट्वाट यस्तो छ ब्रिज होइन। अब यहाँनिर चाहिँ एउटा ठ्याक्कै सिनेमेटिक हान्नु पाए बवाल हुन्थ्यो है। अब खिचिदिने मान्छे नभएर हो नि त, होइन त। जौलारेलैमा सरर गोर्खा पल्टनमा के के हो थाहा भएन मलाई गीत चाहिँ, तर बवाल रहेछ यार यहाँ त। झुलुङ्गे पुल सुलुङ्गे पुल चिल रहेछ। म आउँदा ए यही होला, हामी अस्ति नै बसेँ हो, बुझेँ मैले। ऊ त्यहाँबाट तलतिर झर्ने बाटो हो कि कहाँबाट पो थियो, उयैबाट हो। ल गाइस, अब हामी सुकुटे बिचमै बस्ने, हामी होइन म चाहिँ सुकुटे बिचमा बस्ने प्लान सोचेँ मैले। अनि अब यता रमाइलो हो, यहाँबाट तलतिर जाने हामी चाहिँ होइन। ल यसो पुल सुल चाहिँ रहेछ धन्न होइन। ए अझै माथि रहेछ। अनि खै त अनि बिचमा बस्ने भने अनि बिच नै छैन त नि। अब चाहिँ त्यहीँ गएर भेटौँ ल। गाइस उडायो यार सबैमा। ल सक भइदिइरहेको थिएन। ल मा एक्लै आएको है, कोही छैन क्या। ल हेर त, उडाउलै जस्तो छ आज त। बत्ती सत्ती सबतिर गइसक्यो। अनि भर्खर काठमाडौँबाट नि यता मैले सोधेको थिएँ, भाइले ल त्यता चाहिँ बेकारै जाँदा जस्तो भयो भन्दै थियो। अब के गर्ने है गाह्रो। ल यस्तो भएको छ क्या, ल डेन्जर भने उडाउने हो कि के हो के हो। ल के उड्या के उड्या। ल गाइस, अब त्यही अपडेट दिँदै गर्छु। सिनेमेटिक चाहिँ बवालबाट खिचेको छ, हेर्नु ल।
थाक्यो, एक निन्द्रा सुतेर उठेँ म, भिडियो क्लिप खिचेँ है। अब योभन्दा बढी केही गर्नु सक्दैन आजको लागि। बाई बाई। अब छोटो मिठो हानौँ, हाम्रो अनप्लान भयो नि त, किन होइन। ल ल हेरिदिनु, ल हेरिदिनु पुरै, कमेन्ट चाहिँ मिठो मिठो गर्नु। ल त बाई बाई, भोलि भेटौँला।